गायन सम्बन्धी AP1 टेलिभिजनबाट प्रसारण हुँदै गरेको रियालिटी टिभी सो नेपाल आइडलमा बाँकी रहेका 4 जना प्रतिस्पर्धीहरूमध्ये एकजना बाहिरिएपछि ग्रान्ड फिनालेका लागि 3 जना छानिनेछन्। तिनैजनाले नगद रकमसहित अन्य पुरस्कार पाउनेछन्। ग्रान्ड फिनाले असोज 6 गते कतारको दोहामा हुँदैछ। त्यसका लागि 2 हप्ता बाँकी छ। आज एक प्रतियोगी बाहिरिएपछि ग्रान्ड फिनाले अगाडिका 2 हप्ता कस्तो कार्यक्रम प्रसारण हुने हो स्पष्ट छैन। आइडल सिरिजमा विदेशमा भएका कार्यक्रमहरूमा वाइल्ड कार्ड इन्ट्रीका रूपमा बाहिरिसकेका प्रतियोगीहरूलाई फेरि प्रवेश गराउने गरिए पनि नेपाल आइडलमा अहिलेसम्म त्यसको प्रयोग भने भएको छैन। टप 3मा पुग्नबाट वञ्चित को होला त? बुद्ध लामालाई अहिलेसम्म धेरै भोट आएको देखिन्छ। उनी अहिलेसम्म गत साता एक पटक मात्रै डेन्जर जोनमा परेको देखिन्छ। प्रताप दासलाई सबैभन्दा कम भोट आएको देखिन्छ। उनी 4 पटकसम्म डेन्जर जोनमा परेका थिए भने त्यसमध्ये 3 पटक त कम भोट ल्याउने 2 जनामा परेको देखिन्छ। कम भोट ल्याउने 2 जना मध्ये अर्को प्रतिस्पर्धीले उनीभन्दा कम भोट ल्याएकोले 3 पटक उनी बचेका हुन्। त्यस्तै निशान भट्टराई 2 पटक डेन्जर जोनमा परिसकेका छन्। त्यसमध्ये एक पटक त उनी बटम 2मा नै परेका छन्। सागर आले भने अहिलेसम्म एक पटक मात्रै डेन्जर जोनमा परेका छन्। उनी बटम 2मा परेको रेकर्ड छैन। त्यसैले नेपाल आइडलको अहिलेसम्मको भोटिङ प्याटर्न हेर्दा सबैभन्दा बढी भोट बुद्ध लामाले, त्यसपछि सागर आलेले पाएको देखिन्छ। तेस्रो बढी भोट पाउने निशान भट्टराई रहेका छन् भने सबैभन्दा कम भोट प्रताप दासले ल्याएको देखिन्छ। तर यो प्याटर्न यस्तै अवस्थामा टप 4को रिजल्टमा देखिन्छ भन्ने छैन। प्रताप दास जब जब बटम 2मा परेका छन् त्यसको अघिल्लो साता फ्यानहरूको बढी भोटका कारण उनी सेफ हुन पुगेको देखिन्छ। गत साता उनी बटम 2मा परेका थिए। यदि उनी यसपटक पनि यसै गरी सेफ हुन पुगे भने अर्को कम भोट ल्याउने प्रतिस्पर्धी आउट हुनेछन्। को हुनेछ त त्यो प्रतिस्पर्धी? 2 पटक डेन्जर जोन, एक पटक बटम 2मा समेत परिसकेका निशान वा एक एक पटक डेन्जर जोनमा परेका सागर वा बुद्ध? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।